पैसा नभएको नि यत्रो भइसक्यो, एक हप्तै हुन लागिसक्यो। घर माग्दा नि कराउनुहुन्छ। के गर्ने हो, काम गरौँ भने नि यस्तो गर्मी छ, के काम पनि के गर्ने हो, मोबाइल मात्रै चलाएर नि कति बस्ने। ए मैले नयाँ सिम निकालेको, सक्षम केटी भनेपछि भुतुक्कै हुन्छ। अब त्यसलाई फोन गर्नु पर्यो, अनि केटी बनाएर त्यसमा उतार्नु पर्यो पैसा। अब कहाँ मरेछ, फोनै उठाएन त।
कसले हानेछ फेरि बेलनको बेला फोन? फोन हान्ने टाइम हुन्छ यार। नयाँ नम्बर छ त यार, कसको यो नयाँ नम्बर? हेलो,
हजुर,
को बोलेको हो र?
म बोलेको हो के? कस्तो नचिनेको हो र तिमीले?
को हो र, सिधा सिधा भन न।
म के त्यो हिजो तिमी तालतिर आउने बेलामा मैले देखेको थिएँ कि तिमीलाई।
ए मैले त तिमीलाई देखिनँ नि त।
म उता धारातिर पानी भर्दै थिएँ कि तिमी उता साथीहरूसँग गएको थियौ, त्यही भएर देखेनौ होला नि।
ए मैले त विचारै गरिनँ नि त। अनि तिमीलाई मेरो नम्बर कसले दियो त नि?
ए सन्दीप दाइले दिनुभएको हो कि मलाई नम्बर।
ए सन्दीपसँग मागे कि हौ?
अँ चिनेछु मैले, मेरो घर उतापट्टिको दाइ हो।
ए चिनिरहेछु सन्दीपलाई। ल ल, म एकछिनमा फोन गर्छु है, म घरमा काम गर्दैछु क्या अहिले।
ए ल ल, अलि एकछिनपछि कल गर्नु है।
ल ल, राखिदिएँ है। ल सन्दीपलाई फोन हान्नु पऱ्यो यार, को रहेछ यो केटी भनेको। यसले पनि भन्यो भने त कहाँ फोन उठाउँछ र। ओइ सन्दीप सुन त,
फोन हाने त यार यसले त, पुरानो नम्बरमा फोन हाने। हेलो, अँ भन।
अहिले को केटीलाई फोन नम्बर दिथिस् र? मलाई त फोन हानेर हौडा हान्छ फेरि। कसले फोन नम्बर दियो भन्दाखेरि सन्दीप दाइले दिनुभएको भन्छ। को केटीलाई दिथिस् र मेरो फोन नम्बर?
ए त्यो हाम्रो घर उतापट्टिको बहिनी हो कि, तँलाई मन पराउँछु भनेर नम्बर मागेको मागेको गरेको थिएँ, अनि मैले फेरि दिनै मन लागेको थिएन, अनि फेरि मागेको मागेको गरेँ, अनि दिएको। अनि राम्री छ के अरे बहिनी, अब त पनि सिङ्गल त्यो पनि सिङ्गल, राम्री राम्री नै छ।
ए राम्री छ। ल ल ल ल ल ल, फोन राखिदिएँ मैले। ल ल ल ल ल। केटी त राम्री छ अरे यार। सन्दीपले अल्छी झुट त बोले होइन, त्यही पनि एकचोटि फोन हान्नु पऱ्यो यार त्यो केटीलाई यार।
फोन हानेको हेर्न कति छिटो राम्री छ भनिदिएको त।
हेलो, म भर्खरै बिस्तारै मिलाएर बसेको, हजुर के गर्दै हुनुहुन्छ?
म तिमीलाई सम्झेर बसेको।
अबे त्यसै के फेरि सुन्नु न बरु, अबदेखि हामी फेसबुकमा बोलौँ न। अब कलमा पनि कति पैसा सिद्ध्याउने, अब फेसबुकमा बोलौँ है।
ए भइहाल्छ नि यस्तो सानो कुरा। ल ल, मलाई फ्रेन्ड रिक्वेस्ट पठाउन। मेरो फेसबुकमा चाहिँ आचार्य कान्छा छ है, त्यसमा फ्रेन्ड रिक्वेस्ट पठाऊ। अनि फेसबुकमा नि बोलाउँला, अनि अनलाइन नभए उसमा बोलाउँला, कलमा बोलाउँला। हस्
ए हुन्छ हुन्छ, म फ्रेन्ड रिक्वेस्ट पठाउँछु नि हजुरलाई।
ल ल, कल राखिदिएँ है त। अब हामी फेसबुकमै बोलाउँ है। ल मलाई छिटो फ्रेन्ड रिक्वेस्ट पठाइहाल त। ल
ए ल ल, म फ्रेन्ड रिक्वेस्ट पठाउँछु अनि मेसेज गर्नु है। ल ल ल।
ए फ्रेन्ड रिक्वेस्ट पनि पठाइसकेछ नि, कति छिटो हो। ओहो राम्री रहेछ नि यार, कति राम्री हो नि यार। मेसेज मैले गर्नु पऱ्यो, गरेर अनि बोल्नु पऱ्यो यहीँ।
अब रोक न, तेरो त्यो भएको पैसा जति त अब सब यता आउँछ कि, अब फ्रेन्ड रिक्वेस्ट पठाउनु पर्यो।
After 1 month later.
यसो 2-3 हजार चाहिएको थियो यार, के गर्ने हो, मम्मीसँग फेरि हिजै मागेको। ए सक्षमसँग हिजो पैसा खाऊ भन्थ्यो, त्यसमा माग्नु पर्यो एकचोटि यार, त्यसले दिन्छ कि। क्यार्दै रहेछ। हेलो, अँ ओए सक्षम सुन त।
ए सन्दीपले फोन हानेछ यार। हेलो, सन्दीप भन्न।
के अरे मलाई त्यस्तरी पैसा चाहियो यार, त्यही भएर तँसँग छ कि?
मसँग त छैन यार सन्दीप यार अहिले यार, गाह्रो नमान है प्लिज यार, मसँग अहिले यो टाइममा नि भएन कि पैसा। ल गाह्रो नमान है। ल।
ए ल ल त नि यार, ल ल ल। सोझो औँलाले घिउ निस्केन, अब केटी नै भन्नु पर्यो फेरि।
हेलो, के गर्दै हुनुहुन्छ?
फेरि कसको फोन आएछ यार? ए यिनको पो फोन आएछ। हेलो, यत्तिकै यहाँ घर यतापट्टि काम गर्दैछु म।
ए सुन्नु न, एउटा कुरा भन्छु भनेको तपाईँलाई, भनौँ कि नभनौँ कस्तो कस्तो लाग्यो।
भन न, किन अप्ठ्यारो मानियो भन न के कुरा हो।
ए मलाई यहाँ पैसा चाहिएको थियो कि 3-4 हजार जति, त्यही भएर तपाईँसँग मागौँ कि भनेको, भन्न पनि अप्ठ्यारो लाग्यो फेरि।
ए किन चिन्ता लिन्छौ र? ल ल म 10,000 जति यही नम्बरको इसेवामा हालिदिन्छु है। ल ल चिन्ता नगरिकन बस ल।
ए ल ल हालिदिनु है अलि छिटो, मलाई यहाँ तुरुन्तै चाहिएछ कि त्यही भएर।
ल ल म हालिदिइहाल्छु ल, फोन राखिदिएँ है मैले। ल ल ल।
आयो बल्ल, 3000 मागेको 10,000 हालिदिने। मैले त्यस्तरी माग्दा चाहिँ छैन अरे। तँलाई अब ब्लक हानिदिने हो सिधै, चाहिने बेलामा फोन गर्छु। आएछ, अब जानु पऱ्यो यार। ट्याक्क कपडा अर्डर गरिदिएँ, अब किन्न पऱ्यो।